सुशान्त केसीको गीत हिन्दी भन्दा त नेपाली भर्सन नै मिठो। अब नेपाली भर्सन यतै मिठो थियो कि कुरा नगरौँ। अब यो गीतलाई के के गरेर तरोड मरोड गरेर फेरि हिन्दीमा ल्याए। अब हिन्दीमा कसले हेरिदिने हुन् र बरै नभन्ने अवस्था आएको छ। अब एक हिसाबले सङ्गीत क्षेत्रले फड्को मार्यो, राम्रो गर्यो, अन्तर्राष्ट्रिय बजारमा गयो, राम्रो कुरा पनि हो। तर दोस्रो हिसाबले त्यही गीतलाई तरोड मरोड गरेर त्यो ठाउँमा लग्नु चाहिँ उचित चाहिँ थिएन, किनकि नेपाली दर्शकले एकदमै रुचि राखेको, एकदमै मन पराएको गीत जो हो त्यो। अब त्यही गीतलाई तपाईँले यसरी तरोड मरोड गरिदिनु भयो कि कुरै नगरौँ। अब त्यो गीतलाई नमज्जाले मरोडिदिनु भयो क्या तपाईँले, सरसर्ती नमज्जाले मरोडिदिनु भयो। न धेरै शब्दहरू नेपाली पनि छन्, हिन्दी पनि छन्। अब हिन्दी भर्सनमा निकाल्दा हिन्दीभन्दा नेपाली कति मिठो थियो, बरु अर्को गीत तपाईँ हिन्दी भर्सनमा निकाल्न सक्नुहुन्थ्यो, त्यो तपाईँका फ्यानहरूले स्वीकार्थे पनि होला। तर यो गीतलाई त्यति स्वीकारिरहेका छैनन्, कतै हिन्दी त कतै नेपाली मिसिएको छ। हिन्दीभन्दा त नेपाली भर्सन नै मिठो। भारतको चर्चित म्युजिक कम्पनी टी सिरिजको युट्युबबाट नेपाली गीत बारदलीको हिन्दी रिमेक उफ बजारमा ल्याउँदा अधिकांशले गायक सुशान्त केसीलाई यस्तै प्रतिक्रिया दिइरहेका छन्। सुशान्त टी सिरिजसँगको सहकार्य गर्दा हिन्दी भर्सन ल्याउनु परेको र नेपाली मन पराउनेहरूका लागि बारदली यथावत राखिएको धारणा राख्छन्। नेपाली गीत मन पर्नेहरूका लागि नेपाली गीत छँदैछ, त्यो कतै गएको छैन। टी सिरिजलाई हिन्दी चाहियो, त्यसैले हिन्दी भर्सन लेखे। सुशान्तले उक्त सहकार्यबारे भने टी सिरिज जस्तो युट्युब च्यानलमा नेपाली गायकको गीत आउनु ठुलो कुरा हो। सुशान्तका अनुसार बारदली सुनिसकेपछि नै टी सिरिज समूह हिन्दी भर्सनको प्रस्तावसहित एक महिना अघि उनीसँग ठोकिए। थुप्रो दर्शक संख्याबीच पुग्नु सुशान्तको पहिलेदेखिको सोच।